आमा बुवाको काख आफ्नो जन्मघरभन्दा अझै सुरक्षित ठानेर जसलाई आफ्नो जिन्दगी सुम्पिन्, त्यही मान्छेले उनको जिन्दगीमाथि खुकुरी प्रहार गरेर तडपाई तडपाई उनको जिन्दगी मृत्युको बाटो रोज्न बाध्य बनाएको छ। यो घटना केवल एउटा श्रीमान श्रीमतीको घर झगडाले श्रीमतीको मृत्युको घटना मात्रै होइन। यो घटनाले हाम्रो नेपाली समाजमा, नेपाली न्यायालयमा ठुलो प्रश्न खडा गरेको छ। आफ्नै घरको श्रीमतीलाई यसरी तडपाई तडपाई मार्न सक्ने यो आपराधिक मानसिकता बोकेको मान्छेले समाजलाई कति दुःख दिएको थियो होला, समाजमा कति अपराध गरेको थियो होला, समाजमा कति घटना घटाएको थियो होला, यसको निष्पक्ष छानबिन त हुन्छ नै हुन्छ होला। त्योभन्दा अझै महत्त्वपूर्ण कुरा, यी यस्तै अपराधीहरूबाटै होस्, कानुनको अन्तिम सजायको अन्तिम निर्णय यिनी मान्छेहरूबाटै सुरुवात होस्। अनि अर्को कुरा मैले महिला दिदीबहिनीहरूलाई के भन्न चाहेँ त भन्दाखेरि, विशेष गरी पछिल्लो समयमा महिला दिदीबहिनीहरू धेरैले ज्यान गुमाउनु परेको छ। यी यस्ता घरमा देखिने साना साना जस्ता देखिने, तर चाहिँ यी यस्ता आपराधिक मानसिकता बोकेका आफ्नै मान्छेहरूबाट सुरक्षित हुनुहुन्न। तपाईँहरू पनि यदि तपाईँको घरमा सम्बन्ध राम्रो छैन, तपाईँले सुधार्ने सोचिराख्नु भएको छ, तर तपाईँको अर्को पक्षको मान्छेले सुधार्ने कुनै पनि छाँटकाँट छैन, तपाईँलाई जसरी भए पनि छोड्ने, जसरी भए पनि तपाईँबाट टाढा हुने सोचिराखेको छ भने तपाईँले बरु समयमै त्यस्ता मान्छेलाई छोडिदिनु होला। उसको जिन्दगी उसलाई जिउन दिनुहोस्, तपाईँको जिन्दगी तपाईँ जिउनुहोस्। भनिन्छ नि, मर्नुभन्दा बौलाउनु बेस भने जस्तै, मर्नुभन्दा बरु छुट्टिएर एक्लै बस्नुहोस्, तपाईँको जिन्दगी चाहिँ तपाईँ बाँचेर त बस्न सक्नुहुन्छ कमसेकम। तर तपाईँहरू पनि त्यो सम्बन्ध बनाउँछु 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 भन्दा भन्दै तपाईँहरूको पनि कुनै दिन यसरी नै तडपी तडपी मर्नुपर्ने दिन नआउला भन्न सकिँदैन। त्यसैले विशेष गरी महिला दिदीबहिनीहरूले ध्यान दिनुपर्छ। सम्बन्ध एउटै एक थरीको कारणले मात्रै बन्दैन। सम्बन्ध बन्नको लागि दुईतिरकै मान्छेहरू पोजिटिभ हुनुपर्छ, दुईतिरकै मान्छेहरूले बुझ्नुपर्छ। तर तपाईँले बुझिराख्नु भएको छ, अर्को पक्षले बुझ्दैन भने तपाईँले त्यस्ता सम्बन्धलाई समयमै साइड लगाएर आफ्नो जिन्दगी आफै जिउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अरू दिनभन्दा अलिकति फरक विषयवस्तुमा बोल्न मन लाग्यो, किनभने यो बोल्नै पर्ने विषय पनि थियो। आज अलिकति ढिला बोलियो जस्तो लाग्छ मलाई चाहिँ। तर तपाईँहरू महिला दिदीबहिनीहरू विशेष गरी सुरक्षित रहनुहोला र यी यस्ता आपराधिक मानसिकता बोकेका मान्छेहरूबाट समयमै टाढा रहनुहोला भन्न चाहन्छु। धन्यवाद।